विगत 24 घण्टामा नेपालमा पहिरोको कारण 15 जनाको मृत्यु। चितवनको पहिरोमा परी 2 बस त्रिशुलीमा खस्यो, करिब 60 यात्रु बेपत्ता। बेपत्ता बस र यात्रु खोज्न गोताखोर परिचालन। पृथ्वी राजमार्ग राति 10 बजेदेखि बिहान 3 बजेसम्म बन्द हुने। चितवन सहितका जिल्लामा भएको जनधनको क्षतिप्रति प्रधानमन्त्रीबाट दुःख व्यक्त। बाढी पहिरोबाट भएको क्षतिप्रति काङ्ग्रेस सभापति देउवाद्वारा पनि दुःख व्यक्त। रौतहटमा जन्ती बोकेको जीप दुर्घटना, 2 जनाको मृत्यु। म्याग्दीको ताकममा पहिरोमा घर पुरिँदा 2 जनाको ज्यान गयो। नारायणगढ मुगलिन सडकमा ढुङ्गाले लागेर बस चालकको मृत्यु। शुक्रबार संसदमा विश्वासको मत माग्दै प्रचण्डले भने, यस्तो धोका कसैमाथि नहोस्। माओवादीले सोध्यो, के हो मध्यरातमा भएको छलछामको सहमति? प्रचण्डको 1 घण्टा 22 मिनेट लामो भाषण प्रधानमन्त्रीको रूपमा अन्तिम हो कि जस्तो लागेको एमाले सांसद योगेश भट्टराईको टिप्पणी। प्रचण्डलाई जात जातिको नाममा आगो बाल्ने दुष्प्रयत्न नगर्न एमालेको चेतावनी। रमेश लेखकले भने, ओलीजी संविधानको 76(2) अनुसार प्रधानमन्त्री बन्नुहुन्छ। भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न काङ्ग्रेस एमाले गठबन्धन बनेको काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकको भनाई। प्रचण्डको प्रस्ताव संविधान संशोधन नै गर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ। ओलीमाथि खनिए प्रचण्ड संसद विघटन गर्ने बानी परेकाले मलाई नैतिकता सिकाउने। रवि लामिछानेलाई ज्ञानेन्द्र शाहीको प्रश्न, सुशासनको गफ गर्नुभयो, तपाईँको अभिन्न मित्र जीबी राई खै समातेको? दुई दल आफै मिलेको होइन, अरूले मिलाएको हो, प्रधानमन्त्री प्रचण्डको भनाई। राष्ट्रलाई अनावश्यक द्वन्द्वतिर नलैजान प्रधानमन्त्री प्रचण्डको आग्रह। नक्कली शरणार्थी प्रकरणको फाइल खोलेको 24 घण्टामा सरकार ढालिएको रवि लामिछानेको टिप्पणी। रमेश लेखकको प्रश्न, संविधान छुनै नहुने पाठ गरेर मात्रै राख्ने हो? बैंकिङ क्षेत्र उठेसँगै नेप्से एक वर्षकै उच्च बिन्दुमा, आउने साता के होला? अन्तर्राष्ट्रिय खबरमा युक्रेनमा नाटोको विस्तार रुसका लागि अस्वीकार्य खतरा हुने संकेत। दिल्लीका मुख्यमन्त्री केजरीवाललाई सर्वोच्च अदालतको अन्तरिम जमानत। उत्तर भारतमा चट्याङले 100 भन्दा बढीको मृत्यु। र खेल खबरमा अन्डर 20 साफ च्याम्पियनसिपको खेल तालिका फेरियो। श्रीलङ्काका कप्तान हसरङ्गाले दिए राजीनामा। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। 18 महिनामा पाँचौं पटक प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिन गइरहेको प्रसङ्गबाट। विगत 24 घण्टामा नेपालमा पहिरोका कारण 15 जनाको मृत्यु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको विपद सम्बन्धी नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, सडक विभाग, यातायात व्यवसायी लगायतका सम्बन्धित निकायहरूसँग छलफल भएको हो। छलफलका क्रममा गृह मन्त्रालयका सचिव एकनारायण अर्यालले बिहिबारदेखि शुक्रबार दिउँसोसम्म कास्कीमा 11 जना, म्याग्दीमा 2 जना, चितवनमा 1 जना गरी कुल 15 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको बताए। उनले भने, हिजोदेखि आजसम्म पहिरोबाट कास्कीमा 11 जना, म्याग्दीमा 2 जना, चितवनमा 1 जना गरी कुल 15 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। काठमाडौँबाट गौर र वीरगञ्जबाट काठमाडौँ आउने दुईवटा रात्रि बस सिमलटारी भन्ने ठाउँमा दुर्घटनाग्रस्त भएको छ। साथै काठमाडौँबाट गौर र वीरगञ्जबाट काठमाडौँ आउने दुईवटा रात्रि बस पहिरोले बगाएको र सो बसमा रहेकाहरूको बारेमा खोजी जारी रहेको बताए। उनले बसमा कति सवारी थिए भन्ने यकिन तथ्याङ्क नभएकाले अहिलेसम्म विवरण प्राप्त हुन नसकेको बताए। प्रदेश सरकारसँग समन्वय भएर काम गरिरहेका छौँ। जहाँ पूर्व सूचनाको प्रयोग गर्नुपर्ने हो त्यो हामीले अनिवार्य लागू गर्नुपर्छ। टिकट नलिइकन यात्रा गर्न दिनु भएन, यात्रुले पनि गर्नु भएन। ठाउँ ठाउँमा सुरक्षाकर्मीले चेक गर्नुपर्छ, उनले भने। उनले यातायात व्यवसायी, केन्द्र सरकार र प्रदेश सरकार एवं स्थानीय सरकारले पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाउन आग्रह गरे। उनले टिकट नलिइकन यात्रा गर्न नदिन र यात्रुले पनि टिकट नलिइकन यात्रा नगर्न आग्रह गरे। उनले सुरक्षा बलले पनि बसहरूको विभिन्न ठाउँमा चेक जाँच गर्न आग्रह गरेका छन्।
नारायणगढ मुगलिन सडकको सिमतालमा लेदो सहितको पहिरोमा परेका दुवै बस त्रिशुली नदीमा खसेर बेपत्ता भएका छन्। ती बसमा चालकसहित करिब 65 यात्रु रहेको अनुमान छ। घटनास्थलमा पुगेका चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार आज बिहान करिब 3:30 बजेतिर वीरगञ्जबाट काठमाडौँतर्फ गइरहेको बागमती प्रदेश 1516 नम्बरको एन्जल डिलक्स लेखेको बस र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको नम्बर नखोलेको गणपति डिलक्स लेखेको बस भरतपुर महानगरपालिका वडा नम्बर 29 सिमताल भन्ने स्थानमा पहिरोमा परेका थिए। यादवका अनुसार गौर जाँदै गरेको बसमा 41 र काठमाडौँ आउँदै गरेको बसमा 24 जना यात्रु रहेको अनुमान छ। यद्यपि यात्रुहरूको यकिन विवरण भने थाहा हुन सकेको छैन। दुवै बस र यात्रुहरूको अवस्था अज्ञात छ। प्रमुख जिल्ला अधिकारी यादवले भने, हामी घटनास्थलमा छौँ, पहिरो पन्छाउँदै खोजी कार्य जारी छ। चितवनको नारायणगढ मुगलिन सडक खण्डमा पहिरोले खस्दा बेपत्ता भएका दुईवटा बस खोज्न गोताखोर परिचालन गरिएको छ। सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट गएको गोताखोर टोलीले खोजी तथा उद्धार सुरु गरेको हो। सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाका अनुसार बेपत्ता बस तथा यात्रु खोज्न सशस्त्र प्रहरी बल नेपाल नम्बर 17 गण चितवनबाट 45 जना र विपद व्यवस्थापन तालिम शिक्षालयबाट 7 जना गोताखोर सहित 25 जना परिचालन भएका छन्। वीरगञ्जबाट काठमाडौँतर्फ गइरहेको बागमती प्रदेश 1516 नम्बरको एन्जल डिलक्स लेखेको बस र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको नम्बर नखुलेको गणपति डिलक्स लेखेको बसलाई आज बिहान करिब 3:30 बजेतिर भरतपुर महानगरपालिका 29 सिमताल भन्ने स्थानमा लेदो माटो सहितको पहिरोले बगाएर त्रिशुली नदी किनारमा खसालेको थियो। बसमा चालकसहित करिब 65 यात्रु रहेको अनुमान गरिएको छ। सडक विभागले गत बुधबारदेखि पृथ्वी राजमार्ग अन्तर्गत नौबिसे मलैखु सडक खण्डमा पर्ने गणेश खोला, डाङडुङ खोला, खेस्टे खोला र पोखरे खोलाका पुल मर्मत गर्नुपर्ने भएकाले राति 10 बजेदेखि बिहान 3 बजेसम्म बन्द गरिएको बताएको छ। सडक प्रयोगकर्तालाई हुन सक्ने जोखिम तथा यातायात आवागमनमा बाधा पर्न जाने देखिएकाले सम्भावित जोखिमलाई दृष्टिगत गरी उक्त सडक बन्द गर्ने निर्णय भएको विभागले जनाएको छ। आगामी साउन 9 गतेसम्म हरेक दिन राति 10 बजेदेखि बिहान 3 बजेसम्म सम्पूर्ण सवारी साधनलाई एम्बुलेन्स र सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन बाहेक पूर्ण रूपमा रोकिने बेहोरा जानकारी गराइन्छ, विभागद्वारा जारी सूचनामा भनिएको छ। विभागले वैकल्पिक मार्गका रूपमा गल्छी, विदुर, छहरे, टोखा सडक प्रयोग गर्न सम्बद्ध सबैलाई आग्रह गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नारायणगढ मुगलिन सडक खण्डको सिमतालमा पहिरोले दुईवटा बस त्रिशुली नदीमा खसाएर करिब 5 दर्जन यात्रु बेपत्ता भएको घटनाप्रति दुःख व्यक्त गरेका छन्। साथै उनले देशका विभिन्न भागमा बाढी पहिरोका कारण भएको धनजनको क्षतिप्रति पनि दुःख व्यक्त गरेका छन्। चितवनमा बेपत्ता यात्रुहरूको खोजी एवं प्रभावकारी उद्धारका लागि गृह प्रशासन लगायत सरकारका सबै निकायलाई उनले निर्देशन समेत दिएका छन्। साथै मौसम सक्रिय रहेकाले उच्च सतर्कताका साथ विपद व्यवस्थापन र जोखिम न्यूनीकरण सम्बन्धी पूर्व तयारी व्यवस्थित तुल्याउन, उद्धार र राहतमा आवश्यक सहकार्य र समन्वयका लागि तीनै तहका सरकारलाई उनले अपील समेत गरेका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नारायणगढ मुगलिन सडक खण्डको सिमतालमा पहिरोले दुईवटा बस त्रिशुली नदीमा खसाएर करिब 5 दर्जन यात्रु बेपत्ता भएको घटनाप्रति दुःख व्यक्त गरेका छन्। सभापति देउवाले देशका विभिन्न ठाउँमा बाढी पहिरो र डुबानमा परी भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै उद्धारका लागि सरकारको ध्यानाकर्षण गराएका छन्। उनले बाढी पहिरोको जोखिम थप बढ्न सक्ने अवस्था दृष्टिगत गरेर तीनै तहका सरकारलाई समन्वय र व्यवस्थित योजनाका साथ काम गर्न आग्रह गरेका छन्। स्थानीय पार्टी पंक्तिलाई सक्रियतापूर्वक उद्धार र राहतको कार्यमा संलग्न हुन निर्देशन दिँदै उनले सबै एक भएर विपत्तिको सामना गर्न अपील गरेका छन्। रौतहटको गढीमाई नगरपालिका वडा नम्बर 6 मा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। रौतहटको देवाही गोनाही नगरपालिका धरहरीबाट जन्ती बोकेर सर्लाहीको चक्रघटा फर्कने क्रममा सो दुर्घटना भएको हो। भारतीय नम्बर H470D 8382 को स्कर्पियो जीप दुर्घटना हुँदा काठमाडौँका 55 वर्षीय कुलबहादुर श्रेष्ठ र सर्लाही चक्रघटा 3 सुन्दरपुरकी 7 वर्षीय बालिका श्वेता पण्डितको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। आज बिहान 9 बजे गढीमाई नगरपालिका 6 को सिंगारमन धर्मपुर सडक खण्डको धनहरी गाउँमा सो जीप नहरबाट तल पानीमा झरेको थियो। जीपमा 12 जना सवार रहेका थिए। दुर्घटना पश्चात 3 जनालाई अस्पताल लगिएको र अन्य सकुशल रहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ।
म्याग्दीको धौलागिरी गाउँपालिका 7 ताकममा पहिरोमा घर पुरिँदा दुईजनाको मृत्यु भएको छ। घर पुरिँदा तुलप्रसाद र उनकी श्रीमती बालकुमारी नेउपानेको आज बिहान मृत्यु भएको ताकम प्रहरी चौकीका प्रहरी सहायक निरीक्षक रमेश प्रसाद अधिकारीले जानकारी दिए। उनका अनुसार जनप्रतिनिधि, प्रहरी र स्थानीयवासीले उद्धार गरेका थिए। निरन्तरको झरीका कारण म्याग्दी, राहुघाट र कालीगण्डकी नदीमा पानीको सतह बढेको छ। जल तथा मौसम विज्ञान विभागले म्याग्दी नदीको सतहले सतर्कता तह पार गरेको र बढ्दो क्रममा रहेकाले तटीय क्षेत्रमा सतर्कता अपनाउन अनुरोध गरेको छ। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत भरतपुर महानगरपालिका 29 17 किलो भन्ने ठाउँमा माथिबाट खसेको ढुङ्गा लागेर बस चालकको मृत्यु भएको छ। बुटोलबाट काठमाडौँ जाँदै गरेको लु 2 ख 6566 नम्बरको बस चालक नवलपरासी सुनवल नगरपालिका 4 बस्ने 36 वर्षीय मेघनाथ विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता भेषराज रिजालले जानकारी दिए। ढुङ्गा लागेर गम्भीर घाइते भएका चालक विकको उपचारका क्रममा चितवन मेडिकल कलेजमा मृत्यु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वामपन्थी आन्दोलनको भावुक बहकाउमा नै आफूले नेकपा एमालेसँग गठबन्धन गरेको बताएका छन्। तर आफू एमाले अध्यक्ष केपी शर्मा ओलीको लामा लामा मिठा र भरोसापूर्ण संवादहरूबाट अल्मल्याइएको सुनाए। प्रतिनिधि सभा बैठकमा विश्वासको मत माग्दै प्रधानमन्त्री प्रचण्डले नेपाली काङ्ग्रेसलाई धोकाबाट बच्न सुझाव पनि दिए। निर्वाचन पूर्वकै गठबन्धन अर्थात् नेपाली काङ्ग्रेस सहितको सत्ता समीकरणमा म प्रधानमन्त्रीका रूपमा त सुरक्षित थिएँ, तर मेरो छटपटी अनुसारको समन्वय भएन। उनले भने, सरकार असफल भएको त होइन, तर मेरो अपेक्षा अनुसार गति लिन सकेन। काङ्ग्रेसको शीर्ष नेतृत्वसँग असमझदारी भएर, सत्ताको सङ्कट भएर वा अविश्वास भएर मैले गठबन्धन परिवर्तन गरेको होइन भनेर मैले त्यति बेलै संसदमै भनेको हुँ। तेज गतिमा सरकार चलाएर लोकतन्त्रप्रति जनताको भरोसा बढाउने हुटहुटी र अलिअलि वामपन्थी आन्दोलनको भावुक बहकाउले नै आफूलाई एमाले सहितको गठबन्धनमा लगेको उनले बताए। सरकारको गियर परिवर्तनका लागि एमालेसँगको ठिकै बाटो हो भन्ने मानेको पनि सुनाए। नयाँ उदाएका शक्तिहरू पनि सरकारमा आएपछि तुलनात्मक रूपमा सकारात्मक वातावरण बन्यो पनि, जनतामा आशा पनि जाग्यो। तर जसलाई मैले वाम सेन्टिमेन्ट ठानेको थिएँ त्यो षड्यन्त्र थियो भन्ने थाहा पाउन म ढिलो भएँ। उनले भने, केही मान्छेहरू कहिल्यै कुण्ठा र प्रतिशोधबाट निस्कन सक्दैनन् भनेर मैले हिसाब गरिनँ। समयले मान्छेलाई सुधार्छ भन्ने विश्वास गरेँ। स्वर्ग र नर्क सँगै जाने भावुक आश्वासनहरूबाट झुक्क्याइए। यसको नैतिक जिम्मेवारी लिन तयार रहेको भन्दै उनले सत्ता समीकरण बनाइरहेकालाई आपसी अनुभव अप्रिय नहोस् भन्ने शुभकामना पनि दिए। कसैमाथि धोका नहोस्, मेरो शुभकामना छ। उनले भने, तपाईहरू मिल्नुहोस्, केही छैन। पहिलो पटक मिल्नु भएको पनि होइन, अन्तिम पटक मिल्नुहुने पनि होइन। जनताका अधिकार खोज्ने विषय दिमागबाट निकाल्न भन्दै उनले अधिकार उपभोग गरिसकेको जनताका उपलब्धि खोज्न सजिलो नहुने बताए। त्यस्तो प्रयास भयो भने संसद र सडकमा ठूलो प्रतिरोध हुने भन्दै प्रचण्डले भने, मसँग रिस फेर्ने कुण्ठामा सीमान्त वर्ग र समुदायलाई जिस्क्याउने गल्ती नगर्नुहोस्। भुइँ मान्छेहरूको प्रतिरोध र विद्रोहको तागत आफ्नै जीवनकालमा आफ्नै आँखाले देखिसक्नु भएको छ। त्यही अवस्था फेरि ननिम्त्याउनुहोस्। क्रान्तिको शक्ति लिएर शान्तिको ढोका खोल्ने प्रचण्ड छिट्टै फेरि नजन्मिन पनि सक्ने भन्दै उनले अघि भने, तपाईहरूले जगाउने आक्रोश र अस्थिरताको आगो राष्ट्रकै लागि महँगो पर्न सक्छ। नेकपा माओवादी केन्द्रका सांसद हितराज पाण्डेले एमाले र काङ्ग्रेसबीच भएको सहमति सार्वजनिक गर्न माग गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीले विश्वासको मत लिने क्रममा बोल्दै उनले दुई दलबीच छलछामको सहमति भएको बताए। सांसद पाण्डेले भने, मध्यरातको छलछामपूर्ण सहमति थियो भन्ने देखिएको छ, त्यो आजसम्म पनि सार्वजनिक गरिएको छैन। के थियो त्यो सहमति? कहाँ गयो त्यो? छलछाम गरेर राष्ट्रिय सहमति हुन सक्दैन। सहमतिमा के भएको छ त्यो जनताले हेर्न नपाउने, सांसदले सुन्न पनि नपाउने। उनले सहमति पछि भन्दा अगाडि नै थाहा पाउनुपर्ने बताए। नेकपा एमालेका सांसद योगेश भट्टराईले प्रधानमन्त्री प्रचण्डले संसदमा गरेको 1 घण्टा 22 मिनेट भाषण प्रधानमन्त्रीको रूपमा अन्तिम हो कि जस्तो लागेको बताएका छन्। शुक्रबार प्रधानमन्त्रीले विश्वासको मत लिने क्रममा प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद भट्टराईले प्रधानमन्त्रीले केही गलत सूचना दिएको बताउँदै त्यसको जवाफदेही भोलिका दिनमा हुनुपर्ने बताए। स्थायी सरकार, देशमा रोजगारी सिर्जना, नेपाली विदेश जान नपर्ने अवस्था सिर्जना गर्न दुई पार्टीको गठबन्धन आवश्यक रहेको उल्लेख गरे। उनले संसदका दुई ठूला दलमध्ये एउटा सरकारमा र एउटा प्रतिपक्षमा रहने चलन भए पनि काङ्ग्रेस एमालेको सहकार्यबाट नै देशमा ठूला परिवर्तन भएको दावी गरे। उनले प्रचण्डलाई प्रधानमन्त्री बनाउन पनि काङ्ग्रेस र एमाले दुई दलको भूमिका रहेको दावी गरेका थिए।
नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले जात जातिको नाममा आगो बाल्ने दुष्प्रयत्न नगर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई चेतावनी दिएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद भट्टराईले विभिन्न जाति, भाषा, धर्म, संस्कृतिको नाममा आगो बाल्न सकिन्छ कि भनेर दुष्प्रयत्न नगर्न प्रधानमन्त्री दाहाललाई चेतावनी दिएका हुन्। उनले संविधान संशोधन अग्रगमनका लागि गर्न लागेको बताए। उनले पश्चगमनका लागि संविधान संशोधन नगर्ने स्पष्ट पारे। उनले प्रधानमन्त्रीलाई आज एकाएक जाति, भाषा, धर्म, संस्कृति, मधेस, दलित र महिलाको याद आएको भन्दै तपाईको लागि हतियार बोक्ने रोल्पाका मगर कहाँ छन् भनी प्रश्न गरे। उनले प्रधानमन्त्री दाहालका लागि हतियार बोकेका तमाम दलित युवाहरू कहाँ छन् भनेर पनि प्रश्न गरे। उनले आफ्नो स्वार्थ सिद्ध गर्नका लागि देशको राष्ट्रियतालाई उधिन्ने काम नगर्न पनि चेतावनी दिए। उनले भने, आज झलझली प्रधानमन्त्रीजीलाई याद आयो, तपाईको लागि हतियार बोक्ने रोल्पाका मगर कहाँ छन्? तपाईका लागि हतियार बोकेका तमाम दलित युवाहरू आज कहाँ छन्? खोज्नुभयो? आज कसरी आयो एकाएक? म भन्न चाहन्छु, यो संसदमा कमै सिट होला, तर प्रत्यक्षबाट निर्वाचित भएर आउने दलित प्रतिनिधि सभा सदस्य कोही छ भने त्यो एमालेको छ। सिट कम होला, तर प्रत्यक्ष जितेर आउने महिला प्रतिनिधि सभा सदस्य एमालेको बढी छ। कम छ, त्यसलाई बढाउनुपर्छ, थाहा छ। म भन्न चाहन्छु, दलितको नाममा, महिलाको नाममा, मधेसीको नाममा फेरि आगो बाल्न सकिन्छ कि भन्ने यदि दुष्प्रयत्न हो भने अब त्यो सफल हुँदैन, त्यो सफल हुने छैन। यो देश जाति जातिको सहअस्तित्वबाट राष्ट्र बनेको हो, यो कुरा ख्याल गर्नुहोला। सांसद भट्टराईले संविधान संशोधनका लागि प्रधानमन्त्री पुष्पकमल दाहालको समेत सहभागिता र सहयोग चाहिने भन्दै यसबारेमा छलफल गर्ने उनले बताए। उनले संविधान संशोधनभन्दा बाहिर गएर दाहालले विद्रोह गर्नु सम्भव नभएको पनि बताएका छन्। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले एमाले अध्यक्ष केपी शर्मा ओली संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्री बन्ने बताएका छन्। प्रधानमन्त्रीको विश्वासको मत लिने क्रममा बोल्दै लेखकले त्यसमा कांग्रेसले समर्थन गर्ने बताए। उनले प्रधानमन्त्री प्रचण्डमा अरूमा मात्रै दोष देख्ने समस्या रहेको बताउँदै त्यसरी अगाडि बढ्न नसक्ने उल्लेख गरे। दुईवटा ठूला पार्टी मिल्दैमा डराउन आवश्यक नपर्ने बताउँदै मुलुकलाई ठिक ठाउँमा पुर्याउने दावी गरेका छन्। नेपाली कांग्रेसका संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले स्थिर सरकार, भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न एमाले कांग्रेस गठबन्धन बनेको बताए। उनले एमाले र कांग्रेसको सहमतिको ठोस आधार रहेको पनि बताए। सो सहमतिले मुलुकलाई ठिक ढङ्गले अगाडि लैजान सकिन्छ भन्ने व्यवहारिक र सैद्धान्तिक आधार रहेको बताए। सरकारलाई स्थिर बनाउन सकिने बताए। 18 महिनामा प्रधानमन्त्रीले 6 पटक विश्वासको मत लिनु सरकार स्थिर हुनु हो त भन्दै प्रश्न गरे। आउँदा दिनमा एउटा प्रधानमन्त्रीले 3 महिनामा विश्वासको मत लिने अवस्था नहोस् भनेर सहमति भएको बताउँदै लेखकले भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न कांग्रेस एमाले बीच गठबन्धन बनेको उल्लेख गरे। कानून बमोजिम सुशासन कायम गर्न र विकासका काम गर्न सहमति भएको उनको भनाइ थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस एमाले भने जस्तो संविधान संशोधन नै गर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्ने प्रस्ताव गरेका छन्। शुक्रबार संसदमा विश्वासको मतको प्रस्ताव प्रस्तुत गर्दै प्रचण्डले यस्तो प्रस्ताव गरेका हुन्। संविधान संशोधन नै गर्ने हो भने आउनुहोस्, खुल्ला छलफल गरौँ। उनले भने प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ। माओवादीलाई किनारा लगाएर संविधान संशोधन जस्तो जटिल र संवेदनशील विषयमा खेलाँची नगर्न कांग्रेस एमालेलाई प्रचण्डले चेतावनी दिए। निराधार आरोप लगाएर कांग्रेस एमाले रहस्यमय तरिकाले एक ठाउँमा उभिएका छन्। स्थायित्वको नारा दिनुभएको छ, संविधान संशोधनको छिर्के हान्नु भएको छ। उनले भने गरे संविधान संशोधन जस्तो जटिल संवेदनशील विषयमा खेलाँची नगर्नुहोला। राष्ट्रिय सभाको सबैभन्दा ठूलो दल माओवादीलाई किनारा लगाएर संविधान संशोधन गर्नुहुन्छ। प्रचण्डले संविधानको आत्माको रूपमा रहेको समानुपातिक समावेशितालाई खोसेर पश्चगमनतर्फ फर्काउन खोजेको आरोप लगाए। उनले भने कतै तपाईहरू स्थिरताका नाममा समावेशी प्रतिनिधित्व समाप्त पार्न खोजेको गन्ध आएको छ। अस्थिरताको कारण देखाएर समानुपातिक समावेशी प्रतिनिधित्व समाप्त गर्न खोजेको स्पष्ट देखिन्छ। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले गृहमन्त्री रवि लामिछानेले सुशासनको झुटो दावी गरेको बताएका छन्। अहिले कांग्रेस निकट बेचन झा पक्राउ गरेकोले एमाले कांग्रेस मिलेको भन्ने रविको दावी गलत रहेको उनले बताए। सुशासनको भाषण गर्नुभयो, तर तपाईँको अभिन्न मित्र जेबी राई पक्राउ नगरी बिदा हुने हुनुभयो। उनले भने एकजनालाई पनि फाइल खोलेर जेल हाल्न नसकेको भन्दै के सुशासनको भाषण गरेको भन्दै शाहीले प्रश्न गरे। रोस्टममा सत्य बोलौँ, झुटो नबोलौँ। उनले भने बेचन झा बेचन झा भनेर के ब्रान्डिङ गर्नुभएको? यही संसदको सदस्य टोप बहादुर रायमाझी पक्राउ पर्दा सरकार नढल्ने, बेचन झा पक्राउ पर्दा ढल्ने, यस्तो हुन्छ?
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारसँग डराएर नेपाली कांग्रेस र नेकपा एमाले मिलेको आरोप लगाएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठक मार्फत विश्वासको मत लिने क्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति इङ्गित गर्दै उनले आफूलाई संसद नै विघटन गर्ने बानी परेकाहरूले आफूलाई नैतिकताको पाठ सिकाउने प्रयास गरेको बताए। अहिलेको संविधानमा नेकपा माओवादी केन्द्रको सबैभन्दा धेरै ठूलो लगानी रहेको बताए। उनले भने, आफू अल्पमतमा परेपछि संसद नै विघटन गर्ने बानी परेकाहरूलाई र त्यसको समर्थन गरेका साथीहरूले समेत मलाई नैतिकताको पाठ सिकाउने प्रयास गरियो। ती साथीहरूलाई म यति भन्न चाहन्छु, यो संविधानमा नेकपा माओवादी केन्द्रको सबैभन्दा धेरै ठूलो लगानी छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुई दलबीच लुकेर राष्ट्रिय सहमति नहुने बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा विश्वासको मत लिने क्रममा प्रचण्डले कांग्रेस एमाले दुई दल आफै मिलेको सत्य नभएको बताए। उनले भने, दुई दल आफै मिलेको होइन, तपाईहरूलाई कसैले मिलाएको हो। किन मिलाएको हो, घाम जत्तिकै छर्लङ्ग छ। सिधै कांग्रेस एमाले मिल्न लागेको भनेर राष्ट्रिय सहमतिको झुटको बर्को ओडी राख्नु भएको छ। आफ्नो पंक्ति र जनतालाई गुमराह गर्ने कोसिस भइरहेको छ। राष्ट्रिय सहमति लुकेर हुँदैन। राष्ट्रिय सहमति सदनमा भएका सबै दलहरूलाई राखेर विचार विमर्श गरेर मात्र हुन सक्छ। उनले कांग्रेस एमाले बीच असार 17 गते राति सहमति भएर हस्ताक्षर भए पनि 18 गते एमाले अध्यक्ष केपी ओलीले सहमति भएकै छैन भनेर झुट बोलेको बताए। त्यसबारे आफूले कांग्रेस सभापति शेरबहादुर देउवालाई सोद्धा देउवाले म झुट बोल्दिन भन्दै सहमति भएको बताएको उल्लेख गरे। उनले ओलीमा ढाड छलको सीमा नभएको पनि बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहमति नाघेर र छलछाममा लागेर संविधान संशोधनका नाममा राष्ट्रलाई अनावश्यक द्वन्द्वतिर नलैजान आग्रह गरेका छन्। प्रतिनिधि सभाबाट आज विश्वासको मत लिने क्रममा प्रधानमन्त्री प्रचण्डले संविधान सभामा संविधान निर्माणको प्रक्रिया पनि व्यापक विचार विमर्श र अधिकतम राष्ट्रिय सहमतिबाट अघि बढेको स्मरण गरे। उनले भने, यी सबै ऐतिहासिक र युगान्तकारी घटनाको एक प्रमुख नेताको हैसियतले म साथीहरूलाई भन्छु, सहमति नाघेर र छलछाममा लागेर संविधान संशोधनका नाममा राष्ट्रलाई अनावश्यक द्वन्द्वतिर नलैजानुहोस्। राष्ट्रिय सहमतिको पहलकदमी दिनकै उज्यालोमा जनताको खुल्ला जानकारीमा पनि लिन सकिने बताउँदै प्रधानमन्त्री प्रचण्डले भने, नियत सही हुन्थ्यो भने राष्ट्रिय सहमतिको विमर्श यही सम्मानित संसदमा सुरु गर्न सकिन्थ्यो। तपाईहरू विमर्श होइन षड्यन्त्रमा हुनुहुन्छ भन्ने तथ्य तपाईहरूले सहमति गरेको ठाउँ र समयबाट पुष्टि हुन्छ। स्वाभाविक र विवेकसम्मत काम गर्दा त्यो तहको डर हुँदैन। गृहमन्त्री रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलेको 24 घण्टामा सरकार ढाल्ने काम भएको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीले विश्वासको मत लिने क्रममा लामिछानेले सरकार के कारणले ढल्यो र कांग्रेस एमाले बीचको सहमति के भयो भनेर ढाँट्ने काम भएको बताए। उनले भने, यो देशको सरकार किन ढल्यो बच्चा बच्चालाई थाहा छ। केही नियुक्ति र बेचैन झा र प्रतीक थापाको पक्राउ बाहेक यो सरकार ढलेको कुनै कारण जनतालाई थाहा छैन। आज यो संसदमा म गर्वका साथ भन्छु, 21 सिटको दल, 4वटा मन्त्रालय, सदनमा विरोध, अदालतमा मुद्दा, सडकमा पुत्ला, चारैतिर हंगामा, यति थोरै समयमा यति धेरै हाई प्रोफाइल मान्छेहरूको पक्राउ, केहीको त मैले नाम नै लिनु हुँदैन। लोकतन्त्र खतरामा पर्छ, प्रेस स्वतन्त्रता खतरामा पर्छ। विषय एउटा छ, सक्नुहुन्थ्यो त्यो धान्न। राष्ट्रिय होइन अन्तर्राष्ट्रिय कति ठाउँबाट विज्ञप्ति आए, कति ठाउँबाट विज्ञप्ति चढाउन गए, राजाका पालामा दाम चढाउन गएको भनेको सुनेको थिएँ। एउटा विज्ञप्ति नचढाई त सोसाइटीमै परिँदैन भनेर एउटा कोही मान्छे पक्राउ पर्दा विज्ञप्ति चढाउन जानुभएको होइन, दुःख लाग्छ। उनले राज्य व्यवस्था तथा सुशासन समितिको सभापति अदालतले पक्राउ पुर्जी जारी गरेको अभियुक्तलाई भेट्न गएर आफू तिनीहरूलाई ठिक पार्छु भनेर सांसदहरू लिएर सान्त्वना दिने ठाउँमा सुशासन भेटिन्छ भन्दै प्रश्न गरे। उनले अब छानबिन समितिमा गठबन्धनको बहुमत पुगेकोले आफूलाई ठग प्रमाणित गर्न सजिलो भएकोले ठग प्रमाणित गरेर जेल हाल्न आग्रह गरे। उनले आफू जेल जान तयार रहेको र सुरुवात सत्यबाट हुने उल्लेख गरेका छन्। नेपाली कांग्रेसका संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले संविधान छुनै नहुने, पाठ गरेर मात्रै राख्ने हो भन्दै प्रश्न गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने छलफलमा बोल्दै उनले यस्तो प्रश्न गरेका हुन्। लेखकले सोधे, के संविधान छुनै नहुने हो? पाठ गर्नका लागि लेखिएको पुस्तक हो? कांग्रेसले 10 वर्ष युद्धको व्यवस्थापन र लोकतान्त्रिक गणतन्त्र कांग्रेसले ल्याएको बताउँदै उनले जबसम्म कांग्रेस रहन्छ तबसम्म शङ्का नगर्न समेत आग्रह गरे। लेखकले भने, कतिपय कमरेडहरूले संविधान संशोधनमा पश्चगमन देख्नुहुन्छ, यो पश्चगमन होइन अग्रगमन हो। कांग्रेसले 10 वर्ष युद्धको व्यवस्थापन र लोकतान्त्रिक गणतन्त्र कांग्रेसले ल्याएको हो। जबसम्म कांग्रेस रहन्छ तबसम्म शङ्का नगर्दा हुन्छ। उनले संविधान गतिशील भएकोले आवश्यक अनुसार संशोधन हुन सक्ने समेत बताए।
समावेशिता, संघीयता, गणतन्त्र, समानुपातिक प्रणालीलाई कमजोर बनाइन्छ कि भन्ने भाष्य सिर्जना नगर्न समेत उनले आग्रह गरे। लेखकले संविधानको धारा 265 ले यस भागमा लेखिएका विषयहरूका बारेमा 10 वर्षपछि पुनरावलोकन गर्नु भन्ने व्यवस्था रहेको उल्लेख गरे। उनले संविधानका विषय लागू गर्दै जाँदा कहाँ सहज कहाँ जटिल रह्यो भनेर मूल्याङ्कन गर्नु कहाँ बेठिक हुन्छ भन्दै प्रश्न गरे। संविधान सर्वस्वीकार्य भएन भने संविधान कमजोर हुने र दुई पार्टी मिलेर मात्र संशोधन गर्ने नभनेको समेत बताएका छन्। भर्खरै प्राप्त समाचार अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पदमुक्त भएका छन्। प्रतिनिधि सभाले विश्वासको मत लिने प्रस्ताव बहुमतले अस्वीकृत गरेसँगै प्रधानमन्त्री प्रचण्ड पदमुक्त भएका हुन्। एमाले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्डले संविधानको धारा 102 अनुसार विश्वासको मत मागेका थिए। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 मत चाहिन्छ, तर प्रधानमन्त्री प्रचण्डको पक्षमा 63 मत मात्र पर्यो। उनको विपक्षमा 194 मत परेको छ र मत दिन्न भन्नेमा एक मत परेको छ। आजको बैठकमा 258 जना सांसदको उपस्थिति रहेको थियो। 10 पुस 2079मा प्रधानमन्त्री भएका प्रचण्डले पहिलो पटक 26 पुसमा विश्वासको मत लिँदा अभूतपूर्व समर्थन पाएका थिए। उनको पक्षमा 268 मत परेको थियो भने विपक्षमा 2 मत मात्र परेको थियो। दोस्रो पटक 6 चैत्र 2079मा 172 मत पाए। तेस्रो पटक 30 फागुन 2080 र चौथो पटक 7 जेठमा विश्वासको मत लिँदा समान 157 मत पाएका थिए। तर यो पटक काङ्ग्रेस र एमाले नयाँ सरकार बनाउने सहमति गरेसँगै उनी अल्पमतमा परे। साना दलहरूले समेत साथ दिएनन्। उनलाई आफ्नै दल माओवादीसँगै राष्ट्रिय स्वतन्त्र पार्टी र एकीकृत समाजवादीले मात्र मत दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले कानुनी परामर्शका लागि कानुनविदहरूलाई राष्ट्रपति भवन शीतल निवासमा बोलाएका छ। राष्ट्रपति रामचन्द्र पौडेलले कानुनी परामर्शका लागि कानुनविदहरूलाई राष्ट्रपति भवन शीतल निवासमा बोलाएका छन्। भावी सरकार संविधानको धारा 76(2) वा 76(3) अनुसार गठन हुनेबारे परामर्श लिन राष्ट्रपति पौडेलले कानुनविदहरूलाई छलफलका लागि डाकेका हुन्। राष्ट्रपति कार्यालय स्रोतका अनुसार साँझ 5:45मा कानुनविदहरूलाई बोलाइएको थियो। परामर्शका लागि कानुनविदहरू विपिन अधिकारी, भीमार्जुन आचार्य, शम्भु थापा, हरिहर दाहाल लगायतलाई आमन्त्रण गरिएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच 76(2) अनुसार एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने गरी सहमति बनेको छ। कतिपय कानुनविदहरूले 76(2) को सरकारले विश्वासको मत पाउन नसके ठूलो दलको आधारमा 76(3) अनुसार सरकार गठन हुने बताउँदै आएका छन्। गत साता 2119 अङ्कमा रहेको सेयर बजार यो साता 2204 अङ्कमा पुगेको छ। यो साता सेयर बजार 4.01% बढ्यो। करिब एक वर्षकै उच्च बिन्दुमा पुगेको छ। हाल कायम बजार परिसूचक 2204 अङ्क साउन 7 यताकै उच्च हो। यसअघि साउन 7 गते नेप्से परिसूचक 2227 अङ्कमा बन्द भएको थियो। करिब 2 वर्षदेखि नै सेयर बजार न्यूनतम 1800देखि अधिकतम 2227 अङ्क बीचमै घुमिरह्यो, जसले गर्दा लगानीकर्ता तथा कारोबारीले 2200 अङ्कलाई प्रतिरोधकका रूपमा बुझ्दै आएका थिए। जसले गर्दा प्राविधिक रूपमा विश्लेषण गरेर लगानीको रणनीति बनाउनका लागि पनि आगामी साता अझै महत्त्वपूर्ण छ। कतिपयले सेयर बजारको यो वृद्धिलाई राजनीतिक सत्ता समीकरणसँग जोडेर हेर्ने गरेका छन्। नयाँ सरकार गठन प्रक्रियामै छ, जसले गर्दा राजनीतिक प्रभावको असर आगामी साता पनि पर्न सक्नेछ। यो साता 5 दिन खुलेको बजारमा 4 दिन बजार बढ्यो। आइतबार 21.27 अङ्क बढेको बजार सोमबार 4.62 अङ्क घट्यो। मंगलबार 15.79, बुधबार 23.25 र बिहिबार 29.21 अङ्क बढ्यो। कारोबार रकम पनि उल्लेख्य छ। आइतबार 6 अर्ब 29 लाख, सोमबार 4 अर्ब 56 करोड, मंगलबार 5 अर्ब 53 करोड, बुधबार 5 अर्ब 74 करोड तथा बिहिबार 7 अर्ब 8 करोडको कारोबार भयो। अब अन्तर्राष्ट्रिय खबर। उत्तर एटलान्टिक सन्धि संगठन नाटोको युक्रेनमा विस्तार हुनु रुसको सुरक्षाका लागि अस्वीकार्य खतरा भएको क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले बताएका छन्। वासिङटनमा भएको नेटो शिखर सम्मेलनमा अस्ति बुधबार पारित संयुक्त घोषणापत्रमा युक्रेनको भविष्य नाटोमै रहेको उल्लेख भएपछि पेस्कोभको यो टिप्पणी आएको हो। पेस्कोभले नाटोको गठबन्धन युक्रेनी द्वन्द्वमा पूर्ण रूपमा संलग्न रहेकाले यसको सैन्य पूर्वाधार क्रमिक रूपमा रुसको सीमातर्फ अघि बढिरहेको दावी गरेको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। शिखर सम्मेलनमा अपनाइएका उपायले रुसको राष्ट्रिय सुरक्षालाई खतरामा पार्न सक्ने भएकाले यसलाई नियन्त्रण गर्न उपयुक्त कदम चाल्न बाध्य बनाएको क्रेमलिनका प्रवक्ता पेस्कोभले बताएका छन्। नाटोलाई नियन्त्रण गर्न विचारशील, समन्वयात्मक र प्रभावकारी प्रतिकार्य उपायहरू बनाउन जरुरी रहेको रुसको भनाइ छ।
भारतको दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई रक्सी बिक्री सम्बन्धी नीतिमा घोटाला गरेको मुद्दामा सर्वोच्च अदालतले अन्तरिम जमानत दिएको छ। दुईजना न्यायाधीशको इजलासले मुद्दाको सुनवाई गर्दै केजरीवाललाई अन्तरिम जमानत दिएको बीबीसी हिन्दीले जनाएको छ। सर्वोच्चले यो विषयमा अझै केही विषयहरू बाँकी रहेको भन्दै पूर्ण इजलासमा पठाएको खबरमा उल्लेख छ। अन्तरिम जमानत पाए पनि केजरीवाल जेल बाहिर आउने भने पाउने छैनन्। सर्वोच्चले उनलाई ईडीको तर्फबाट गरिएको पक्राउको विषयमा अन्तरिम जमानत दिएको हो। केजरीवाललाई केही दिन अघि केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईले पक्राउ गरेको छ। केजरीवालले सीबीआईले गरेको पक्राउलाई लिएर दिल्ली उच्च अदालतमा निवेदन दिएका छन्। यो विषयमा यही जुलाई 17 तारिकमा सुनवाई हुँदैछ। उत्तर भारतका चट्याङका घटनामा 100 भन्दा बढी मानिसको मृत्यु भएको छ। उत्तर प्रदेश, बिहार, झारखण्ड तथा पश्चिम बंगालका विभिन्न क्षेत्रमा बिजुली चम्किँदा 100 भन्दा बढीको मृत्यु भएको र सयौं मानिस घाइते भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। उत्तर प्रदेशको प्रतापगढमा मात्रै 11 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। यस्ता घटनामा बिहारमा मात्रै 54 जनाको मृत्यु भएको छ। यस्तै उत्तर प्रदेशमा चट्याङबाट 43 जनाको मृत्यु भएको छ। कैयौं मानिस घाइते भएका छन्। उत्तर प्रदेशको प्रतापपुरमा 12, सुल्तानपुरमा 7 र चन्दौलीमा 6 जनाको मृत्यु भएको छ भने प्रयागराजमा 4 जनाले ज्यान गुमाएका छन्। यस्तै झारखण्डमा 35 जनाको मृत्यु भएको छ। यसैबीच पश्चिम बंगालको मुर्शिदाबादमा हिजो दिउँसो एक विद्यालयमा चट्याङ पर्दा 15 बालबालिका गम्भीर घाइते भएका छन्। ठूलो आवाजसहित बिजुली चम्किँदा बालबालिका घाइते भएको स्थानीय अधिकारीहरूले जनाएका छन्। अन्तमा खेलखबर। 20 वर्ष मुनिको साफ च्याम्पियनसिपको खेल तालिका परिवर्तन भएको छ। पाकिस्तानले आफ्नो नाम फिर्ता लिएपछि आज नयाँ खेल तालिका सार्वजनिक गरिएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। च्याम्पियनसिपका सबै खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आगामी भदौ 2 गतेदेखि 12 गते, अगस्त 18देखि 28सम्म हुनेछ। उद्घाटन खेलमा घरेलु टोली नेपालले श्रीलङ्काको सामना गर्ने एन्फाले जनाएको छ। दोस्रो खेलमा भुटान र भारत खेल्नेछन्। समूह चरणको दोस्रो खेलमा नेपालले बङ्गलादेश विरुद्ध खेल्नेछ। समूहका शीर्ष दुई टोलीले सेमी फाइनल खेल्नेछन्। फाइनल खेल अगस्त 28 तारिकमा हुनेछ। च्याम्पियनसिपको समूह एमा नेपाल, बङ्गलादेश र श्रीलङ्का छन् भने समूह बीमा भारत, माल्दिभ्स र भुटान छन्। श्रीलङ्काको राष्ट्रिय क्रिकेट टोलीका कप्तान वानिन्दु हसरङ्गा डी सिल्भाले पदबाट राजीनामा दिएका छन्। आइसिसी टी20 विश्वकप क्रिकेट 2024मा टोलीले खराब प्रदर्शन गरेपछि हसरङ्गाले राजीनामा दिएका हुन्। टी20 विश्वकपमा श्रीलङ्का समूह चरणबाटै बाहिरिएको थियो। राजीनामा दिँदै हसरङ्गाले एक खेलाडीको हैसियतले टोलीका लागि उत्कृष्ट प्रदर्शन जारी राख्ने प्रतिबद्धता जनाएका छन्। श्रीलङ्का टोलीले यसै महिना भारतसँग 3 टी20 र 3 एक दिवसीय श्रृङ्खला खेल्दैछ। खेल जुलाई 27देखि अगस्त 7सम्म चल्नेछ। हसरङ्गाको कप्तानीमा श्रीलङ्काले 10 टी20 अन्तर्राष्ट्रिय क्रिकेट खेलेकोमा 6 खेलमा जित हात पारेको थियो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।